ओशोको सबैभन्दा पावरफुल तान्ने भनेको त ध्यान। ध्यान गरिसकेपछिको जुन त्यो आनन्दको त्यो वर्षा छ त्यो चाहिँ सायद कमै पाइन्छ होला। जस्तो मैले नै 5-6 दिन कुनै कारणले मेरो ध्यान छुट्यो भने एकदम माइन्ड डिस्टर्ब भए जस्तो हुन्छ। अनि मान्छेहरू यति ध्यानै नगरिकन कसरी बसिरहेछ सधैँ भन्ने जस्तो लाग्छ क्या मलाई। ध्यान भनेको एउटा जिउने कला हो। ध्यान
तर अहिले त ध्यानको पनि एकदमै एउटा लार्ज स्केलमा काम त भइरहेछ होइन?
अहिलेको युगमा त एउटा फेसन जस्तो भएर पनि चलिरहेछ चल्न त होइन, खोजको लागि त अझै पनि कमी नै छ जस्तो लाग्छ मलाई। तपाईँ ध्यान साधनाले पाकेर एउटा राम्रो साधक बन्नुहुन्छ भने त्यसको बासना यत्तिकै अरूले लिनुहुन्छ क्या। फुलले फुल म यस्तो हो म यस्तो छ बयान गरिरहनु पर्दैन, त्यो फुलको त्यस्तै त्यो फुलले त्यत्तिकै आकर्षण गरिरहन्छ। मैले बागेश्वर बाबालाई भेटेको छैन होइन, उहाँसँग मैले उहाँ कस्तो हो भनेर मैले मसँग त्यति धेरै मैले उहाँको बारेमा डिप स्टडी गरेको छैन। यदि स्वामीजीले कोही व्यक्तिको राम्रो कुरा गर्नुभएको छ र त्यो व्यक्तिलाई उहाँले सम्मान गर्नुभएको छ र त्यो ठाउँमा राख्नुभएको छ भने पक्कै पनि उहाँको केही न केही देखेर गर्नुभएको होला। मैले सेयर गरेको पोस्ट मेरो चाहिँ बागेश्वर बाबाप्रतिको श्रद्धा भन्दा नि मेरो स्वामीजीप्रतिको श्रद्धा हो। तर स्पिरिचुअल कुरामा
गुरु त ओशो हो नि, गुरु बनाइसकेपछि प्रश्न उठ्दैन, तर स्वामीजीको केसमा त बा प्रश्न उठाउनु पर्ने कन्डिसन पनि आउँछ कि भन्ने हजुरलाई लाग्दैन? स्वागत छ माझी हजुरलाई हाम्रो कार्यक्रममा। सबैभन्दा पहिला चाहिँ मलाई तपाईँको त्यो सन्यास नेम महाशान्तम सलिला होइन, अनि तर तपाईँले आफ्नो रियल नाम सविता सिमखडाबाटै चिनाउनुहुन्छ।
हो,
यो अर्थमा चाहिँ तपाईँलाई सविता नाम एकदम प्यारो लागिरहेको रहेछ। तपाईँले यही शब्दलाई चाहिँ किन नराख्नु भएको छ महाशान्तम सविता भनेर?
मलाई चाहिँ जे दिनुहुन्छ ठिकै छ भनेर मैले खासै आफ्नो गरिनँ, तर मलाई अब
ए, सन्यासी हजुरले अरुण स्वामीजीबाटै लिनुभयो।
स्वामीजीसँगै लिएको सन्यास
त्यति बेला हजुरको ड्याडले दिनुहुन्थ्यो सन्यास?
मेरो बुवाले पनि दिनुहुन्थ्यो, तर बुवाले चाहिँ होइन, मेरो बुवाले चाहिँ आजको दिनसम्म पनि यदि तिम्रो फर्स्ट चोइस चाहिँ स्वामीजी नै हुन्छ, शरीरमा स्वामीसँगै लिनु भनेर उहाँले चोइस दिनुहुन्छ।
ड्याडबाट? ए हो।
अनि त्यहाँमाथि मलाई त बुवाले त्यो बेलामा स्वामीसँगै लिने भनेर चोइस दिनुभयो।
अनि हजुरले धेरै लामो समय त साधकको रूपमा ध्यान गर्नुभयो होइन? त्यो साधकको रूपमा ध्यान गर्दा अनि अहिले गराइरहनु भएको छ, फेसिलिटिङ या मिडियमै भए पनि त एउटा जिम्मेवारी त अलग्गै हुन्छ। कति फरक पाउनुहुन्छ अनुभूतिको हिसाबले, जिम्मेवारीको हिसाबले, साधनाको हिसाबले, कस्तो अनुभव भयो?
त्यो फरक त केही लाग्दैन। मैले जहाँ शिविर गराउन जान्छु म आफूले के सोध्छु भने म चाहिँ मैले जानेको कुरा मैले अलिकति ओशोले दिनुभएको टेक्निकहरू मैले बताइदिने हो र सँगसँगै म उहाँहरूसँग म साधना गरेर आएको हो भन्ने लाग्छ मलाई चाहिँ।
आफ्नो साधना गर्ने ध्यानलाई कसरी बुझाउनु
अब ध्यान भनेको त मेरो कुरा भन्नुहुन्छ भने म त ध्यान बेगर पनि मान्छे कसरी बाँच्छन् भने जस्तो लाग्छ मलाई होइन।
हो?
मलाई एकदमै यस्तो व्यक्तिहरू यति टेन्सन, जस्तो मैले नै 5-6 दिन कुनै कारणले मेरो ध्यान छुट्यो भने एकदम माइन्ड डिस्टर्ब भए जस्तो हुन्छ। अनि मान्छेहरू यति ध्यानै नगरिकन कसरी बसिरहेछ सधैँ भन्ने जस्तो लाग्छ क्या मलाई। अनि म सोध्छु पनि कति मान्छेलाई, अनि सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भने हामीलाई त बानी परिसक्यो यस्तै हो भनेर भन्नुहुन्छ क्या। त्यो दुःख नै बानी भइसक्यो, एउटा हेबिट भइसकेको छ मान्छेलाई। त्यस कारणले ध्यान भनेको एउटा जिउने कला हो। ध्यान भनेको हामीसँग अनेकौँ कुराहरू छन्, त्यो हटाएर हामी चाहिँ हाम्रो स्वभावमा फर्किने एउटा कला पनि हो। र हामीले चाहिँ ध्यानलाई यदि हाम्रो जीवनमा प्लस गऱ्यौँ भने ध्यान गर्नको लागि सबै छोड्न नै पर्दैन, आश्रममा बस्न नै पर्दैन, केही गर्नु पर्दैन। गरेको कामसँग प्लस ध्यान जोड्नु भयो भने जीवनप्रतिको हेर्ने दृष्टिकोण, प्रेम, सद्भाव, परिवारको सबै कुराहरू आफै आउन थाल्छ। सुख, शान्ति, समृद्धि, आनन्द, जति पनि कुराहरू छन् यी सबै पछि पछि लाएर आउने कुराहरू हुन्। यदि ध्यान आयो भने, ध्यान तपाईँको जीवनमा जोडियो भने, ध्यान गर्नुभयो भने,
जोड्ने चाहिँ कसरी जोड्ने?
ध्यान जोड्न एकदम सबभन्दा सहज कुरा भनेकै ध्यान जोड्न जस्तो लाग्छ मलाई चाहिँ। जीवनमा यति धेरै गुरुहरू हुनुहुन्छ, यति धेरै साधनाका पद्धतिहरू छन्, यति धेरै मार्ग छ, यति धेरै आश्रमहरू छन्, जसलाई जहाँ गएर जसले जे गर्दा नि हुन्छ कि मलाई चाहिँ यहीँ ध्यान गर्नुपर्छ अथवा यही गुरु मान्नुपर्छ, यहीँ आउनुपर्छ भन्ने लाग्दैन मलाई होइन।
तर कुन चाहिँ मेरो लागि सही हो भनेर चाहिँ कसरी पत्ता लगाउने त साधकले, नयाँले?
तपाईँले अब यस्तो हुन्छ, कसरी भने तपाईँलाई कुन कुराले अपिल गर्छ, कुन कुराले छुन्छ भने, जस्तो हामी कति कुराहरू कति गुरुहरूको चर्चा गर्छौँ तर कुनै गुरुको कुरा ट्वाक्क लाग्छ होइन। जस्तो कति साथीहरू बनाउँछौँ तर एउटा साथी चाहिँ ठ्याक्क आफ्नो नजिकको साथी जस्तो छान्छौँ।
या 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 साथी कसरी छान्छौँ हामी, त्यसरी नै गुरु छान्ने।
प्रेम पनि मान्छेसँग आकर्षण कति मान्छेसँग, तर प्रेम एउटासँग ट्वाक्क लाग्छ नि, प्रेम हुन्छ नि।
ए यस।
त्यसकारण त्यसरी एक त त्यसरी हुन्छ। र अर्को कुरा माध्यम भनेको तपाईँ यदि साँच्चीकै अध्यात्मको खोजी गर्नुहुन्छ, शिखर हुनुहुन्छ भने जो आध्यात्मिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सङ्गत पहिला खोज्नुहोस्, अथवा अहिले गरिसकेको छ, अथवा अहिले त युट्युबको पनि सङ्गत भइहाल्छ होइन।
जसले गरिसकेका छ
अहिले त यति सामाजिक सञ्जालहरू छ, किताबको पढ्नुहोस्, कसलाई कुन गुरुसँग ठिक लाग्छ त्यहीँ त्यसरी त्यसलाई पनि क्यारी गर्नुहोस्।
किताब पनि।
पहिला तपाईँ आफूले ट्राई गर्न जहाँ जानुभए पनि हुन्छ, जुन सम्प्रदायमा जानुभए पनि हुन्छ होइन, यहीँ आउनुपर्छ भन्ने छैन। तपाईँलाई कहाँ जाँदा ठिक लाग्छ जानुहोस्, तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ अडिग रहनुहोस्। धेरै धेरै अहिले चाह्यो भने धेरै सहज माध्यमहरूबाट गर्न सकिन्छ। ध्यान साधना पनि त्यसरी नै तपाईँहरू गर्न सक्नुहुन्छ, एकदमै सहज छ यो कुरा।
अब यो सुरु गरिसकेपछि नि ध्यान, अब हजुरको अनुभवबाट चाहिँ सासु ध्यान यात्रामा लागिसकेको साधकहरूले बिचमा आउने बाधाहरू के के हुन सक्छन्, त्यो बाधाहरूलाई कसरी ह्यान्डल गर्दै जाने, अब सुरु गरे पछाडिको यात्रा चाहिँ कसरी हुन्छ?
अनि त्यस कारणले बाधा अप्ठ्यारोहरू आउँछन् नै। ध्यान साधनामा पनि एउटा संसार छ ध्यानको पनि होइन, आफ्नै संसार छ त्यसको पनि। त्यो संसारमा गइसकेपछि तपाईँ हामी यो संसार भनेको जस्तो मानौँ अन्धकार छ, यो कोठामा हामी छौँ, आँखा बन्द गरी केही देख्दैनौँ, अन्धकार छौँ भने हामी अब कहाँबाट जाने, यता जाने ढोकामा लाग्छ, उताबाट गयो, झ्यालमा ठोकिन्छ, पऱ्यो, अन्धकार छ, अँध्यारो हिँड्न सक्दैन हो।
अब यहाँ त अहिले अँध्यारो भयो भने हामीलाई अघिल्लो याद हुन्छ यहाँबाट थियो भनेर, तर संसारको अन्धकारमा त हामीलाई थाहै छैन।
यो अन्धकारबाट ट्वाक्क छैन। त्यस कारणले यही अन्धकारबाट लिएर जानको लागि गुरु चाहिन्छ भन्ने कारण यही नै हो। गुरुले हामीलाई हात डोर्याएर त्यो उज्यालोसम्म पुर्याउन सक्नुहुन्छ जहाँ हाम्रो गन्तव्य हो भनौँ न, त्यो उज्यालोसम्म पुर्याइदिने काम गुरुले गर्नुहुन्छ। त्यस कारण गुरु चाहिँ जीवनमा एकदमै अपरिहार्य हो, गुरु चाहिन्छ। गुरुको मार्गदर्शनमा गुरुले सिकाउनु भएका नियमहरू, गुरुले दिनुभएका विधि पद्धतिहरूलाई अँगाल्दै अँगाल्दै अगाडि जानुभयो भने बाँकी तपाईँ आफै डिसिजन गर्न सक्नुहुन्छ पछि गएर।
अहिलेको मान्छेहरूलाई यही गुरु बनाउनै कठिन भइरहेछ नि त होइन? गुरु बनाउने अब शिक्षकको रूपमा सिक्नलाई मान्छेलाई कठिन भएन, तर गुरु बनाएर उ गरिसकेपछि त्यो एक त फेरि यो किन जरुरी छ भनेदेखि अहङ्कार गलाउने नै ठाउँ हो, उनीहरूलाई त्यही अहङ्कार फाल्नलाई गाह्रो हुन्छ, त्यो भएर पनि गुरु बनाउन गाह्रो भइरहेछ।
हो।
हजुरले कसरी?
तपाईँ पहिलो धर्म भनेको, पहिलो खुड्किलो, पहिलो नियम भनेको अहङ्कार रहित हुनु हो नि त। ध्यान साधनामा आउनु अथवा आध्यात्मिक व्यक्तिको लक्षण भनेको अहङ्कार विलिन हुँदै जानु होइन। जब तपाईँमा अहङ्कार चरम रूपमा छ र कसैको अगाडि तपाईँ झुक्न सक्नुहुन्न, कसैलाई गुरु मान्न तपाईँ तयार हुनुहुन्न भने तपाईँको आध्यात्मिक यात्रा त त्यहीँ अड्केर बस्यो, तपाईँ अगाडि कसरी जानुहुन्छ? तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। यदि साँच्चीकै तपाईँले अगाडि बढ्न चाहनुहुन्छ, आध्यात्मिक यात्रामा लाग्न चाहनुहुन्छ र आफूलाई पनि रूपान्तरण गरेर एउटा भगवानको खोज, बुद्धत्वको यात्रामा हुनुहुन्छ भने त तपाईँको अहङ्कार, तपाईँभित्र भएका नकारात्मक तत्त्वहरूलाई गलाएर तपाईँ अगाडि त घुम्मिनै पर्छ, नत्र भने त कुनै उपाय छैन। जस्तो तपाईँ साधारण एउटा डान्स सिक्न जानुहुन्छ भने पनि तपाईँलाई एउटा टिचरको आवश्यकता पर्छ, गुरुको आवश्यकता पर्छ। तपाईँ राम्रो गुरुमा हो कम्प्युटर सिक्नु, तपाईँ यदि राम्रो गुरुमा पढ्नु भने तपाईँ राम्रोसँग तपाईँ सिक्नुहुन्छ, पास हुनुहुन्छ।
कम्प्युटर सिक्दाखेरि पनि।
यदि तपाईँलाई त्यस्तै खालको गुरु पऱ्यो भने तपाईँ राम्रोसँग हुन्न।
अर्को कुरा त अब उहाँहरूले ल ओशोको त म शिष्य बन्न तयार थिएँ, तर जसले मलाई इनिसिएसन दिन्छ ऊबाट इनिसिएसन त्यो व्यक्तिलाई चाहिँ त्यसबाट इनिसिएसन लिन लायक ठान्दा देखिन मेरो अनुभवमा है, जसले यहाँ या कहीँ पनि ओशोको भित्र इनिसिएसन दिइरहेको हुन्छ ऊ त्यो व्यक्ति चाहिँ उसले आफूभन्दा छोटो देख्छ, थाहा छैन त्यो रियालिटी के हो।
त्यो यस्तो हो, त्यसमा पहिलो कुरा त त्यहाँ अहङ्कार आयो होइन।
यसमा हजुरले अहङ्कार त
तपाईँ एउटा कुरो बुझ्नु पर्यो कि जसले सिकाए पनि, जो माध्यम बने पनि, जो टिचर भए पनि तपाईँको गुरु त ओशो नै हो नि। त्यो माध्यम के फरक पर्छ तपाईँ जोसँग सिक्नुहोस् टेक्निक, जोसँग तपाईँ माला ग्रहण गर्नुहोस्। जस्तो हामीलाई कुनै कुरामा इच्छा छ भने त हामी जो व्यक्तिलाई त्यो विषयमा कुरा गर्नुभएको छ भने जो व्यक्तिसँग नै सोध्न सक्छौँ, बुझ्न सक्छौँ, फेरि अगाडि बढ्न सक्छौँ नि त। त्यसमै अड्किनुपर्छ भन्ने छैन नि, मान्छेको जरुरी छैन। तपाईँ यदि ओशोको पाथमा आउन चाहनुहुन्छ, ओशोकै शिष्य बन्न चाहनुहुन्छ भने जोसँग तपाईँ ध्यान साधना सिके पनि, जो प्रति गरे पनि के फरक पर्छ र? तपाईँको गन्तव्य त ओशोसँगै हो नि, तपाईँको कनेक्सन त ओशोसँगै हो नि होइन। तपाईँको प्रेम त जो भए पनि के फरक पर्छ र?
यहाँ मिडियम जो भए पनि होइन,
तपाईँको कनेक्ट त ओशोसँगै गर्ने हो। तपाईँ त्यो क्षमता तपाईँले विकास गर्नु पर्यो कि आफ्नो कनेक्सन चाहिँ सिधै गुरुसँग गर्न सक्ने, त्यो क्षमताको विकास गर्न सक्छु भन्नु पर्यो। र अर्को कुरा, यस्तो व्यक्ति आयो, अर्को अर्को व्यक्ति सिकायो अथवा यो भन्यो भने तपाईँको अहङ्कार त्यहाँ त सबैभन्दा ठुलो बाधक बन्यो, तपाईँ त्यो कुराबाट वञ्चित हुनुभयो, त्यो तपाईँ अगाडि बढ्न सक्ने। अर्को व्यक्ति आएन त तपाईँ अर्को व्यक्तिमा फेरि खोट देख्न अर्को व्यक्तिमा पनि त हुनसक्छ नि। सबैजना पर्फेक्ट त को हुनसक्छ र यो संसारमा होइन भने खोट पहिला आफ्नो कुरा चाहिँ हटाएर गुरुसँग म पुग्ने माध्यमको रूपमा जसलाई चुज गर्नुभयो भने केही फरक पर्दैन। तपाईँ सबैजनाको आफ्नो फ्रिडम छ, सबैजना आफूले आफूले चुज गर्न सक्नुहुन्छ। तर जब तपाईँ कोही व्यक्तिसँग राइट टेक्निक फलो गर्नुहुन्न, त्यसले चाहिँ फेरि असर गर्न थाल्छ, त्यसले चाहिँ बाधक बन्छ।
त्यही त हो, त्यही त हो।
त्यस कारण राइट तरिकाले सिक्नको लागि चाहिँ जसले लामो समयदेखि ध्यान साधना गर्नुभएको छ, गुरुहरूको सङ्गत गर्नुभएको छ र गुरुहरूबाट टेक्निक लिएर आउनुभएको छ, त्यस्ता व्यक्तिहरूसँग सिक्नु जरुरी छ, जान्नु जरुरी छ। अब यहाँ त म देख्छु कि कति मान्छेहरू आउनुहुन्छ, एक वर्ष पनि पुग्या हुँदैन ध्यान साधना गर्न। त्यो एक वर्षमा के सिकिन्छ भन्नु त केही थाहा नै हुँदैन, इन्ट्रोडक्सनै भएको हुँदैन गुरुसँग।
इन्ट्रोडक्सन नै भएको हुँदैन खास।
अनि ध्यान साधना गर्नुभन्दा नि आफूलाई चिनाउनमा हतार हुन्छ अथवा अरू काम गर्नलाई हतार हुन्छ, ध्यान साधना प्रदर्शन गर्न जरुरी हतार हुन्छ होइन।
प्रदर्शन गर्नलाई। अनि यो त अझ तपोवनमा पनि धेरै चलिरहेको हुन्छ, भिडियोमा पुरै भक्ति प्रदर्शन हुन्छ, क्यामेरा अगाडि आएपछि आँसु आउँछ।
सबै ठाउँमा छ धेरै त्यो हो हो हो।
हजुरको मिल्छ भने हजुरको साधनाका के विशेष अनुभवहरू भन्नु, मिल्ने जति भन्नुहोस्।
अब ठ्याक्कै अहिले यही भनेर कसरी भने कति कुराहरू गहिरो अनुभव हुन्छ जुन कुरा सुन्नमा अलिकति मिल्दैन होइन।
मिल्दैन हो, ओशोले पनि नसुनाउनु भन्नुहुन्छ।
धेरै टेक्निक धेरै कुराहरू छन् जुन कुरा भन्ने भन्दा नि आफू अनुभव गर्ने कुराहरू हुन्छन्।
तर केही
मेरो कुरालाई होइन,
क्याम्प लिने सिलसिलामा घटेका बाहिरी इन्ट्रेस्टिङ घटना या केही महत्त्वपूर्ण घटनाहरू चाहिँ सुनाउनुहुन्छ साधकहरूका घटना?
त्यो चाहिँ म हजुरलाई कुनै भन्न सक्छु। जस्तो हामी थाइल्यान्डमा आजभन्दा 2 वर्ष अनि 3 वर्ष अगाडिको पहिलो शिविर भनौँ न, हामी थाइल्यान्डमा हरेक वर्ष गर्ने गर्छौँ शिविर। त्यहाँ शिविर लिन जाँदाखेरि एकजना एकदमै फेमस डक्टर हुनुहुन्थ्यो, एकजना लेडिज जो चाहिँ ब्याङ्ककमा एकदम ठुलो र उहाँको आफ्नै हस्पिटल होइन क्लिनिक थियो उहाँको आफ्नो, तर उहाँ चाहिँ अरू अरू हस्पिटलमा काम गर्न जानुहुन्थ्यो। एकदम सबैले चिन्ने डक्टर भनौँ न, नाम चलेको। त्यो डक्टर चाहिँ हाम्रो शिविरमा आइपुग्नु भएछ, आउनुभयो। अनि शिविरमा आउँदाखेरि उहाँ कस्तो हुनुहुन्थ्यो भने यस्तो फेजमा आइपुग्नु भएको थियो कि डिप्रेसनको एकदमै डक्टर आफै के को ठ्याक्कै चाहिँ मलाई थाहा भएन के को डक्टर हुनुहुन्थ्यो, अँ डक्टर हुनुहुन्थ्यो, जस नाम चलेको डक्टर हो।
डक्टर आफै के को डक्टर भन्नु? जे भए पनि डक्टर।
अनि यस्तो डिप्रेसनको पनि लास्ट स्टेजमा सुसाइड गर्ने गर्ने अवस्थासम्म पुग्नु भएको डक्टर अनि हुनुहुन्थ्यो उहाँ। हाँस्न पनि बिर्सेको, रुन पनि बिर्सेको, केही नै छैन कि त्यो सबै एकदम संसारै के पनि छैन भने जस्तो अवस्थामा पुग्नु भएको त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। र उहाँको पनि अब त्यो ब्याक स्टोरी धेरै छन् होइन, धेरै त्यो कारणले गर्दाखेरि घरकै धेरै कुराहरूले गर्दा उहाँ त्यो फेजमा आउनुभएको रहेछ। र उहाँले आफ्नो क्लिनिक पनि बेचेर सबै काम सबै छोडेर उहाँ गुप्तवास बस्नुभएको त्यस्तो अवस्था, त्यत्रो ठुलो नाम चलेको डक्टर काम गरेर यस्तै हो भनेर त्यो एकदम लास्ट स्टेजमा आइसक्नु भएको थियो। अनि उहाँलाई चाहिँ उहाँको एकजना मान्छेले चाहिँ यस्तो यस्तो शिविर हुँदैछ ध्यानको, तिमी एकचोटि जाऊ न त, किन नजाने भनेर अब कन्भिन्स गरेर उहाँ आउनुभयो। आएपछि उहाँ ध्यान गर्दै गयो। अब हामीले ठ्याक्कै मार्क त गरेनौँ उहाँलाई, किनभने त्यहाँ त्यो शिविरमा लगभग 150 जना हुनुहुन्थ्यो होइन, हामीले ठ्याक्कै उहाँलाई नै चाहिँ याद गरेनौँ। तर दोस्रो तेस्रो दिन यस्तो रुनुभयो, कन्टिन्युस 2-3 घन्टा जति यति रुनुभयो, खाना पनि नखाइकन केही नखाइकन। अनि त्यो रुनु भइसकेपछि उहाँले चाहिँ त्यो पछिको सेसनमा एउटा क्वेसन गर्नुभयो कि हामीलाई, त्यहाँ क्वेसन राख्नुभयो कि म चाहिँ यस्तो यस्तो थियो, मैले हाँस्न पनि सबै बिर्सिसकेको थिएँ, रुन पनि सकेको थिएँ, तर मेरो यो सबै चिज चाहिँ म फेरि ब्याक भएर म संसारमा म रहनुपर्छ कि भन्ने जस्तो बोध भयो मलाई भनेर उहाँले कुरा सेयर गर्नुभयो, अलिक राम्रै सेयर गर्नुभएको थियो। अनि त्यो गर्दाखेरि उहाँ अनि त्यसपछि उहाँहरूलाई हेर्दै गयौँ। अनि शिविरहरू 5 दिनको शिविर थियो, चौथो दिन आउँदाखेरि मस्त हाँस्नुभयो उहाँ होइन। जाने दिनमा त्यो मान्छे नै होइन, एकदमै नयाँ मान्छे भएर यति सेयर गर्नुभयो त्यो कुराहरू, म त नयाँ लाइफ लिएर अब म फेरि सबै काम गर्न थाल्छु भनेर उहाँ फेरि हस्पिटलमा काम गर्ने, क्लिनिक खोल्ने गरेर फेरि ब्याक जानुभयो। र एभ्री डे मेसेज गर्नुहुन्थ्यो।
ए अहिले पनि फेरि फेरि क्याम्प एटेन्ड गर्नु सन्यास लिनु भएको छ?
अहिले पनि स्टिल आउनुभयो। उहाँले चाहिँ त्यही बेलामा लिनुभयो नि सन्यास, त्यही फर्स्ट टाइम नै लिनुभयो।
छैन। ए हो र?
तर उहाँले चाहिँ जहिले पनि के भन्नुहुन्छ भने मेरो नयाँ जन्म दिने, मेरो जन्माउने तिमीहरू हो, तेरो कारणले मैले मेरो नयाँ जन्म भएको छ, यो मेरो कारण यस्तो छ भनेर उहाँले पठाइरहनुहुन्थ्यो क्या। अनि यस्तो राम्रो कामहरू पाउने यति उहाँको राम्रो भयो कि अस्ति हामी जाँदाखेरि अस्ति हामी जाँदाखेरि पनि फेरि पनि आउनुभएको थियो शिविरमा। उहाँ चाहिँ एउटा हाम्रो पार्ट जस्तै भइसक्नु भएको, साथी जस्तो, यति धेरै माया प्रेम, एकदमै एकदमै हेल्प गर्ने।
ए त्यहाँको हेल्प पनि गर्नुहुन्छ होला त्यहाँको।
अनि हाम्रोमा सबै फ्री उहाँले उ गरिदिने, सबै गर्नुहुन्छ, एकदमै चेकअप गरिदिने, सबै गर्नुहुन्छ। एउटा थियो, अर्को एउटा छ, अर्को यस्तो धेरै छन् तर म एउटा एउटा भन्छु।
एउटा भन्नुहोस्।
थाइल्यान्डको हाम्रो अर्को शिविर थियो चेङमाई भन्ने ठाउँमा। चेङमाईमा चाहिँ एकदम त्यहाँको एकदम फेमस एकजना गुरु, बुद्धिस्ट सम्प्रदायको एकदमै फेमस, त्यहाँको एभ्रिडे उहाँको प्रवचन आउने, एभ्रिडे उहाँको इन्टरभ्यूहरू भइराख्ने, सबैले चिन्ने कि एभ्री नेसनल लेभलमा उहाँलाई भएपछि उहाँ गुरु भनेर सबैजना झुक्ने त्यस्तो गुरु हुनुहुन्थ्यो।
नेसनल लेभलमा।
तर उहाँ चाहिँ ओशोलाई अलिअलि पढ्नु हुँदो रहेछ होइन, त्यसरी पढ्नु हुँदो तर अनि पछि उहाँ कहाँबाट हाम्रो शिविरमा आइपुग्नु भयो। शिविरमा आउँदाखेरि उहाँ चाहिँ जस्तो मङ्कहरूलाई छुन मिल्दैन नि त, लेडिजले फिमेलले छुन मिल्दैन।
यस, हो।
अनि आउनुभयो, अनि मैले उहाँलाई लुगाहरू हाम्रो जुन गाउनहरू दिएँ, त्यो गाउन दिँदाखेरि टाढाबाट यसरी राखिदिएर उहाँले लिनुभयो होइन। अनि बस्नुभयो मजाले, एकदमै अलिक बुढो बुढो भइसक्नु भएको थियो। त्यो राम्रोसँग बिस्तारै खुल्दै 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 जानुभयो, ध्यान साधना गर्दै जानुभयो। नाच्न उहाँहरूको नाच्न मिल्दैन, नाच्न थाल्नुभयो, हाँस्न मिल्दैन, हाँस्न थाल्नुभयो। सबै हामी जे गर्छौँ एक्टिभिटिज हुँदै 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 जानुभयो। लास्टमा त सुन्दाखेरि कस्तो सुनिन्छ I don't know है, मलाई राम्रो सुनिन्छ नराम्रो सुनिन्छ मलाई थाहा छैन। लास्ट डे सन्यास पनि लिनुभयो उहाँले होइन, सन्यास पनि लिनुभयो।
अच्छा,
र अन्तिममा जाने बेलामा दुईजना फिमेल जोसँग अँगालो मारेर चट्ट आउनुभयो क्या उताबाट, पुरै कम्प्लिटली चेन्ज भएर आउनुभयो।
अँगालो।
मसँग नि हग गर्नुभयो, अब म भन्छु हग गर्नुभयो मसँग, मेरो मम्मीसँग, सबैजनासँग हग गरेर जानुभयो।
उहाँको अब विगतको अवस्था के होला?
र उहाँले त्यसको पर्सिपल्ट उहाँको घरमा हामीलाई इन्भाइट गर्नुभयो। एक दिनको उहाँले सत्सङ्ग राख्नुभयो। पर्सिपल्ट हामी सत्सङ्ग गर्न जाँदा उहाँ चट्ट गाउन लगाएर घरमा बस्नुभएको थियो, माला लगाएर गाउन लगाएर होइन। अनि उहाँ चाहिँ एकदम फेमस गुरु, उहाँको ठुलो के त्यो घर हुन्छ नि एकदमै ठुलो, उहाँका धेरै चेलाहरू धेरैजना हुनुहुन्थ्यो। हामी गयौँ, सत्सङ्ग गऱ्यौँ, एक दिनभरिको सत्सङ्ग थियो। बेलुका एकदम रमाइलो भयो, एकदम राम्रो भयो। ध्यानको ऊर्जा, उहाँको ध्यान गरिरहेको ठाउँ होइन, गर्नुभयो। र त्यही दिनमा हामीले उहाँको घरलाई सेन्टरमा उद्घाटन गरेर आयौँ।
आहा,
त्यही दिनमा त्यही चलिरहेछ।
अहिले चलिरहेछ उहाँका शिष्यहरू ध्यान, ओशो ध्यान
त्यहाँ छोड्यो नि सबैले, शिष्यहरू त कहाँ सबै शिष्यले छोडी गयो नि।
धेरै
उहाँ अब कन्भर्ट अलि नजिकका कोही व्यक्तिहरू कन्भर्ट भयो, तर धेरैले छोड्यो।
कति त कन्भर्ट भयो होला नि त शिष्य। ए
त्यस पछाडि उहाँलाई चाहिँ उहाँको चाहिँ एकदमै धेरै उहाँलाई खेदो खन्न थाल्यो अरे मिडियाले। अब किन एकदम ठुलो गुरु होइन, अनि त्यसपछि उहाँ चेन्ज हुनुभएपछि अब बिग्रियो, पथभ्रष्ट भयो, अनेक हुन्छ नि गरेर उहाँलाई चाहिँ धेरै ठाउँबाट निकाला गरिएछ कि धेरै कुराहरू त्यो बिचमा धेरै घटनाहरू भएछन्।
ए घटे।
अनि हामी सेकेन्ड वर्ष शिविर गर्न जाँदाखेरि उहाँले हामीलाई इन्भाइट गर्नुभयो घरमा। घरमा जाँदा त सेन्टर पनि चलिरहेछ, एउटा होल यत्रै कोठालाई ध्यान गर्ने सेन्टर।
अनि ध्यान गर्ने चाहिँ कति हुन्थे मान्छेहरू?
हामी गएको दिनमा रेगुलर 7-8 जना 9-10 जना रेगुलर ध्यान गर्न आइराख्ने गरिराख्ने।
होइन होइन, उहाँ चाहिँ उहाँले चाहिँ गरे। ए
त्यसपछि एउटा पुरै घरलाई ओशोको पुरा लाइब्रेरी बनाउनु भएछ, ओशोको बुक नै बुक।
आ
त्यस्तो बसेर यस्तो यस्तो चेन्ज मान्छे, यति चेन्ज उहाँमा, यति चेन्ज, यति कम्प्लिटली ग्रोइङ, त्यो हुन्छ नि खुलेको ओपन के एकदमै त्यस्तो व्यक्ति हुनुभएछ। भेट्दाखेरि हामी एकदम खुसी भयौँ, सत्सङ्गमा बस्यौँ, आयौँ, नेपाली पनि गयौँ। र उहाँले चाहिँ स्टिल चलिरहेछ, उहाँको घरमा पनि सेन्टर छ।
अहिले स्टिल चलिरहेको, यहाँ आउनु भएको छ?
नेपाल त आउनु भएको छैन, तर उहीँ थाइल्यान्डमै बस्नुहुन्छ, उहीँ गर्नुहुन्छ।
ए
तर अब त्यसरी चाहिँ एकदम धेरैवटा त्यस्ता स्टोरीहरू छन् जो चाहिँ एकदम चेन्ज हुनुभयो।
मैले अहिलेको डक्टरको थोरै कुरा गर्न चाहेँ, किनभने डक्टर भएपछि त उसलाई मोडर्न मेन्टल हेल्थको मोडर्न टेक्नोलोजीहरू, मतलब साइकोलोजिस्टहरूसँग जाने अनि साइकाट्रिक भन्छ औषधि, त्यतातिर उहाँले अभ्यास गर्नुभएको थियो अरे, थिएन अरे?
त्यो त धेरै ट्राई गर्नुभएको अरे, धेरै ट्राई गर्नुभएको, तर डिप्रेसन लगभग एक वर्षदेखि चाहिँ उहाँले सबै छोड्दै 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 आउनुभएको रहेछ, सबै कम्प्लिटली छोड्दै नभएर।
गरेको अरे? कति वर्षको प्रब्लम रहेछ त्यो? र त्यसले पनि नभएर अन्तिममा त्यो गर्नुभयो। ल ठिक छ, त्यसलाई छोडिदिउँ। ओशोलाई ठ्याक्कै मान्छेहरूलाई, नयाँ मान्छेहरूलाई चिनाउनु पर्दाखेरि हजुरले कसरी चिनाउनुहुन्छ?
ओशो भनेको यो युगको समुद्र हो, आकाश हो, आगो हो, हाम्रो पञ्चतत्त्व जुन छ नि त्यो सबै एकै ठाउँमा भएको इन्द्रेणी हो ओशो भनेको।
सबै हो यस।
तपाईँ ओशोबाट जे लिन तपाईँको क्यापेसिटीले भ्याउनुहुन्छ, क्षमताले लिन सक्नुहुन्छ, त्यो लिन सक्नुहुन्छ। तपाईँलाई बोल्ने म्याटर चाहिएको छ ओशोबाट पाउन सक्नुहुन्छ। तपाईँ आफूलाई चेन्ज गरेर बुद्धत्वको खोजमा लाग्न सक्नुहुन्छ र बुद्ध बन्न चाहनुहुन्छ त्यो ओशोले दिनुहुन्छ। तपाईँ पैसा कमाउन चाहनुहुन्छ त्यो ओशोले दिनुहुन्छ। तपाईँ के चाहनुहुन्छ त्यो सबै ओशोले दिन सक्नुहुन्छ। ओशो भनेको समुद्र, मैले भने नि आकाश समुद्र मात्रैमा पनि सीमित गर्न चाहन्न, संसार हो।
जसरी आध्यात्मिक गुरु भन्ने बित्तिकै त्यही भाग्नेवाला छ, त्यो चाहिँ ओशो होइन।
ओशो
तपाईँले जे खोजिरहेको हो त्यो पनि यहाँबाट
पाउनु भागेर तपाईँ साधना गर्न चाहनुहुन्छ भने त्यो पनि ओशोले दिनुहुन्छ, त्यो पनि दिनुहुन्छ।
दिनुहुन्छ फेरि।
तपाईँ जे चाहनुहुन्छ, जे खोज्नुहुन्छ, एउटा गुरुमा मात्रै सीमित नराख्नु। तपाईँले ओशोमा हरेक एङ्गलबाट हरेक कुराहरूको परिभाषा गर्न सक्नुहुन्छ ओशोलाई। र ओशो चाहिँ 21औँ शताब्दीको सबै हरेक मनुष्यलाई चाहिने त्यस्तो गुरु हो, जुन गुरुले तपाईँलाई पूर्ण मनुष्य बनाउनुहुन्छ।
व्यक्तित्व, गुरु, चेतना,
जुन गुरुलाई अपनाउनु भयो भने तपाईँको जीवनमा तपाईँले गर्नुभएको काम सँगसँगै छुटेका कुराहरू पनि सबै पूर्ण गराउनुहुन्छ। ओशोको टेक्निक चाहे फलो गरेर होस्, चाहे ओशोलाई सुनेर होस्, चाहे ओशोलाई तपाईँ बुझेर होस्, अथवा ओशोलाई केही ओशोलाई नपढिकन तपाईँ ओशोमा डुबेर पनि गर्न सकिन्छ। जस्तो प्रेमको भाव, जस्तो मेरो गाउँघरमा म जहाँ जन्मेँ धादिङमा आज पनि 3000को हाराहारीमा सन्यासीहरू हुन्छ।
प्रेमको माध्यमबाट डुबिन्छ।
धेरैजना व्यक्तिहरू पढ्नु भएको छैन, तर उहाँहरूले भक्ति मात्र बुझ्नु भएको छ, उहाँले केही शब्द बुझ्नु भएको छैन। ओशोले भन्नुभएका हिन्दीका प्रवचनहरू पनि बुझ्नुहुन्न उहाँहरूले, केही थाहा, तर ध्यान साधना गरेर आफूमा यति धेरै यति धेरै परिवर्तन गराउनु भएको छ कि उहाँहरूलाई तपाईँ भेट्नुभयो भने उहाँहरू जति खुसी कोही देख्नुहुन्न। त्यस्तो पनि ओशोले बनाउनुहुन्छ। तपाईँ जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ ओशो भनेर।
हजुरलाई चाहिँ पर्सनल्ली होइन, ओशो अब गुरु भइसकेपछि त सबै चिजहरू नै एकदमै पावरफुल लाग्छ होइन, तर पनि यो चिज चाहिँ मलाई ओशोको एकदमै स्ट्रङ लाग्छ, जसले गर्दा चाहिँ म एकदमै पुरै डिभोटी भनौँ न, समर्पणको लागि यो चिज चाहिँ मलाई एकदमै तान्छ भन्ने एउटा चिज भन्नु पर्यो भने
अब यस्तो नि, ओशोको सबैभन्दा पावरफुल तान्ने भनेको त ध्यान। ध्यान गरिसकेपछिको जुन त्यो आनन्दको त्यो वर्षा छ, त्यो चाहिँ सायद कमै पाइन्छ होला जस्तो लाग्छ कि त्यो।
ओशोले त ध्यानलाई नै महत्त्व दियो, ध्यानको आन्दोलन हो मेरो पनि भन्नु, ध्यान आन्दोलन होइन।
हो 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 हो, त्यो ध्यान गरिसकेपछिको जुन आनन्दको स्वाद हुन्छ नि, त्यो वर्षा हुन्छ, त्यो सायदै पाइन्छ होला जस्तो लाग्छ कि त्यो कुरा। अनि अर्को कुरा, ओशोले दिनुभएको मनुष्यको लागि सबैभन्दा ठुलो मूल मन्त्र भनेको जोरवादी बुद्ध। जुन जोरवादी बुद्ध भनेको ध्यान, हो हो हो, जोरवादी बुद्ध भगवान्ले यसै दिनुभएको छैन नि, हामी अल्छी हुन्छौँ, हामी अलिकति आलस्य हुन्छ, हामी अलिक भाग्छौँ अथवा हुन्छ भनेर दिनुभएको हो नि त हामीलाई त्यो टेक्निक होइन।
यस यस, ध्यान मात्रै नभएर अर्को बाहिरी दुनियाँको चिज पनि। संसार पनि सुन्दर होस् न,
संसारमा पनि तिमी जाग्नुपर्छ, संसारमा पनि भोग्नुपर्छ भनेर, ताकि हामीले एकदमै राम्रोसँग बुझ्न सकौँ कि ध्यानको मेथडलाई, बुद्धत्वको खोजलाई राम्रोसँग बुझ्न सकौँ भनेर संसारमा हामीलाई धकेल्नु भएको हो नि त ओशोले। त्यस कारणले ओशोले दिनुभएको पूर्ण मनुष्य बनाउने जुन एउटा जुन दिनुभएको छ जोरवादी बुद्ध, त्यो त सबै आज सबै गुरुले त्यही नै चलाइरहनु भएको छ, त्यसैले लिनुभएको छ।
त्यो त हो, त्यसमा ध्यान नै समेटियो, त्यसमा अरू समृद्धि पनि समेटियो।
समय
एकदम पावरफुल, मलाई राम्रो लाग्यो। स्पेसल्ली ओशोले होइन, सन्यासीहरूबाट एउटा चिज मात्रै भन्नुपर्दा के अपेक्षा राख्नु
ध्यान, ध्यान नै हो।
ध्यान
तपाईँ भन्नुहुन्छ नि, जस्तो धेरै व्यक्तिहरूले भनेको सुन्छु म, भगवान्को काम गरेको छु, गुरुको काम गरेको छु भन्नुहुन्छ, तर मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो कुरा चाहिँ, तपाईँ यदि साँच्चीकै भगवान्को काम गर्नुहुन्छ भने भगवान्को काम भनेको ध्यान नै हो, आफूलाई हो।
आफूलाई यस, यही पोइन्ट हो खासमा मैले पनि जान्न खोजेको।
तर अरू काम गर्नुहुन्छ भने त्यो तपाईँको काम हो, त्यो मेरो काम होइन, मैले गरेको मेरो लागि गरेको, तर गुरुको लागि गर्ने मैले ध्यान नै हो।
यस, हो, यही भाष्य मलाई पनि गुरुको काम, ओशोलाई त्यस्तो महत्त्वकांक्षै छैन।
छैन।
ओशो त खासमा आफ्नो नाम छाओस् भन्ने नै चाहनुहुन्न थियो, चाहनुहुन्थ्यो भने रजनीशपुरम ओशोले चाहेको भए एक चुट्कीमा बस्थ्यो, सिर्फ अमेरिकनहरूलाई माफी मागिदिया भए।
होइन, मैले ध्यान गरेँ भने नै गुरुको बल्ल गुरुलाई मैले बुझ्न सक्छु, चिन्न सक्छु। ध्यान नै ममा भएन भने अरू कुराले मैले के गर्न सक्छु? गुरुको काम अथवा गुरुको नाम लिएर चिनिनु अथवा गुरुलाई प्रचार गर्नु त्यो पनि जरुरी छ, त्यो भएन भने पनि बुझिँदैन। तर सबैभन्दा ठुलो चाहिँ तपाईँ ध्यान नगरिकन चाहिँ कुनै पनि कुरा हुनेवाला छैन जस्तो लाग्छ।
आफैले ध्यान। अब तपाईँ अरूलाई पनि मार्गदर्शन गरिरहनु भएको छ होइन, यो क्रममा चाहिँ तपाईँले जेनरली मनुष्यहरूलाई कस्तो अवस्थामा पाउनुहुन्छ आन्तरिक हिसाबले, अनि कतातिर गइराखेको छ?
सबैभन्दा अन्तिम इच्छा चाहिँ मान्छेको आनन्द नै हो होइन, काहीँ जानेर होस् या नजानेर होस्, तर मान्छेले खोजिरहेको छ सुख, मान्छेले खुसी खोजिरहेको छ खुसी, तर त्यो खुसी सुख सबैभन्दा अन्तिम बिन्दु आनन्द नै हो, खोज्या त त्यहीँ नै पुग्नलाई हो। तर मान्छेको अपेक्षा त्यहीँ छ, तर त्यही अपेक्षामै दुःखमा रमलिरहेछ, कष्टमा कहाँ भुमरीमा परिरहेको छ, हरेक कुराहरूमा अल्मलिरहेको छ। त्यस कारणले मान्छेले खोजेको ठ्याक्कै बिन्दु मान्छेलाई थाहा होस् नहोस् खोजेको त्यही नै छ। त्यसकारण मान्छेहरूको आशा अपेक्षा अति धेरै भयो, चाहे राज्यबाट होस्, चाहे परिवारबाट होस्, चाहे अर्को व्यक्तिबाट होस्, चाहे आफैबाट किन नहोस् होइन। अनि मान्छेहरू असाध्यै दुखी। समस्या भनेको कहाँ छ भने एकदमै धेरै महत्त्वाकाङ्क्षी, ठुल्ठुलो आफ्नो शरीर यहाँ छ, म मेरो गर्न सक्ने क्षमता यति सानो छ, तर असीमित क्षमताको कल्पना गर्छ कि मान्छे कहाँ पुगिसकेको हुन्छ। मान्छे यहाँ हुन्छ विदेशमा उडिरहेको गुडिरहेको सपना देख्छ, अथवा मान्छे यहाँ छ एउटा सानो हुन्छ, कहाँ एकदम कल्पनामा कहाँ पुगिसकेको हुन्छ र मान्छे रियालिटीमा बस्दैन। असाध्यै धेरै भविष्यको कल्पनामा, युवाहरू विशेष गरेर भविष्यको कल्पना। अनि मान्छेहरूले आफूलाई आफूलाई हेरेर खुसी होइन कि अरूलाई हेरेर दुखी भएर सबै मान्छेहरूलाई एकदमै विकराल अवस्था भएको छ। र सङ्गत, एकदम सङ्गत चाहिँ एकदमै हामीले राइट सङ्गत गर्न कोसिस गर्दैनौँ, हामी जस्तो सङ्गत आउँछ त्यस्तै सङ्गत गर्छौँ, जहाँ मान्छे सबै दिइरहेको छ त्यसैको सङ्गत गर्छौँ।
होइन, जसले आफ्नो अहङ्कारलाई फुस्लाउँछ त्यसैको सङ्गत गर्छौँ नि हामी।
हरेक मान्छे
किन राम्रो मान्छेले त उसको अहङ्कारमा चोट पनि दिन सक्छ।
हो, एकदमै गाह्रो अवस्था छ कि समाज, वास्तवमा समाजमा गएर हेर्ने बुझ्ने काम गर्ने हो भने चाहिँ एकदम मान्छेको माइन्ड सेटै कहाँ हराइरहेको छ, के गरिरहेको छ, कहाँ गन्तव्य कहाँ हो भने थाहा छैन।
तर अहिले त ध्यानको पनि एकदमै एउटा लार्ज स्केलमा काम त भइरहेछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट गुरुहरूले चाहिँ हेर्ने अहिले चाहिँ कम्तीमा।
छ। अहिले ध्यान चाहिँ अहिलेको युगमा एउटा फेसन जस्तो भएर पनि चलिरहेछ चल्न त होइन। जस्तो कुनै ध्यान गएँ म, विपासना गएँ अथवा कहाँ गएँ भनेर फेसनको रूपमा लिने पनि भइरहेको छ। र अर्को कुरा औषधिको मेडिसिनको रूपमा पनि लिइरहेको छ र सर्टेन टाइमको लागि पेन रिलिफ गर्ने हिसाबले पनि लिइरहेको छ।
तर साँच्चीकै खोजको लागि चाहिँ अझै पनि कमी नै छ भन्न खोज्नु।
खोजको लागि त अझै पनि कमी नै छ जस्तो लाग्छ मलाई। खोज त साँच्चीकै नै तपाईँ आध्यात्मिक रूपान्तरण नै गर्न चाहनुहुन्छ र अध्यात्मकै पाथमा साँच्चीकै नै लाग्नुहुन्छ भने त तपाईँ मरेर 3-4 वर्ष, 5 वर्ष, 6 वर्ष साधना गरेपछि मात्रै एउटा सानो अनुभव आउन सक्छ। हामीलाई चाहिँ कस्तो हुन्छ भने भर्खर ध्यान गर्न गएको छ भने एकदम धेरै अनुभवहरू आउन थाल्छ क्या, एकदमै सुरुमा चाहिँ एकदमै नयाँ नयाँ कुराहरू हुन्छ अनि मान्छेलाई
सुरुमा खास खास भन्ने हो भने त्यो दुःखको कन्ट्रास्टको कारणले नै होला, त्यो बेलामा चाहिँ इमिडिएटली धेरै आनन्द आए जस्तो हुन्छ।
हो हो हुन्छ। अनि एकदमै धेरै कुराहरूको अनुभव पनि हुन्छ क्या त्यो बेलामा एकदमै डिफ्रेन्ट डिफ्रेन्ट बिगिनिङमा।
बिगिनिङमा यस, मेरो नि अनुभव त्यही छ।
हो हो आउँदैन
पछि बरु आउँदैन, त्यो पहिलो क्याम्पमा जति मजा हुन्छ।
हो। अनि मान्छेलाई के लाग्छ, यही नै मेरो सबैभन्दा ठुलो उपलब्धि हो अथवा यो नै मैले ध्यान एकदमै लाग्यो मलाई ध्यान अथवा यही नै हो भन्ने लाग्छ।
हजुर।
तर त्यतिले त एकदमै पुग्दै पुग्दैन। तपाईँ एकदमै कम्तीमा पनि 5-7 वर्ष चाहिँ पुरा गहन साधना है, फेरि एकदम बिहान 1 घन्टा गऱ्यो, बेलुका 1 घन्टा गऱ्यो, खाना खाएर पेट भऱ्यो जस्तो भने होइन मैले। एकदमै बिहानदेखि बेलुकासम्म साधनै साधना, सङ्गत पनि त्यस्तै, गुरुहरूकै पुस्तक, त्यहाँभन्दा बाहिर त्यस्तो गरेपछि हुन्छ हुन्छ।
जस्तो कर्म गरे पनि त्यो साधनाकै ब्याकग्राउन्डमा त्यो साक्षी भाव है।
यदि तपाईँ उ गर्न चाहनुहुन्छ भने फेरि तपाईँ फेरि यही सबैले गर्नुपर्छ भन्ने छैन।
छैन छैन।
तपाईँ तर यसलाई लाइफस्टाइल बनाउन चाहनुहुन्छ र एउटा राम्रो जिन्दगी बाँच्न चाहनुहुन्छ भने चाहिँ तपाईँ सर्टेन टाइम 7 दिन 10 दिन ध्यान साधना सिकेर आएर बिहान 1 घन्टा साधना गरेर तपाईँ आफ्नो हिँड्न सक्नुहुन्छ, बेलुका 1 घन्टा गरेर हिँड्न सक्नुहुन्छ भने तपाईँलाई एक प्रकारको खुसी मिलिरहन्छ। तर साँच्चीकै त्यो भुमरीमै परेर होमिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ पुग्दैन, सीमित कम समयले चाहिँ एकदमै कमी हुन्छ त्यो चाहिँ।
ए आध्यात्मिक रूपान्तरणको लागि चाहिँ ओहो ओहो। हजुरले त धेरै ठाउँ भन्नुभएको छ मेरो त गोल नै मोक्ष हो भनेर। कम्तीमा नि त मान्छेले मोक्षकै गोल चाहिँ किन राख्छ र त्यो अरूको कुरा गर्न चाहनुहुन्न भने नि हजुरको चाहिँ किन मोक्षकै इच्छा, किन के पो आइलाग्यो कि संसारमा
यस्तो हो, त्यो इच्छा पनि खासमा त्यो इच्छै पनि गलत हो होइन।
हो, सांसारिकै जस्तो।
इच्छा भन्ने बित्तिकै राम्रो कुरा होइन। तर के हो भने मलाई चाहिँ यति मात्रै हो, मोक्षको इच्छा हो भन्दा मलाई चाहिँ यो मानव चोलामा यो मान्छे भएर फेरि फेरि आइराख्नु मन छैन होइन। जस्तो यस्तो गुरु पाएको छु जुन गुरुले यति धेरै कुरा दिनुभएको छ, अर्को जन्ममा यो गुरु पाउन सक्छु या सक्दिनँ थाहा छैन। मान्छेको चोला लिएर आएपछि बुद्धले नै भन्नुभएको छ होइन, मान्छेको चोला लिएर आएपछि दुःख हो भनेर भन्नुभएको छ र होइन। त्यस कारणले गर्दाखेरि यो दुःखको भुमरीमा मान्छेको चोलामा फेरि फेरि आएर होमिरहनु मलाई मन छैन।
तपाईँको अनुभवमा त त्यत्रो दुःख पनि छैन नि त।
मेरो अनुभवमा बाहिरी दुःख छैन होला अथवा भित्री दुःख पनि छैन होला, तर मनुष्य हुनु भनेको दुःख हो, कष्ट हो। शरीरमा कुनै पीडा भयो त्यो कष्ट भोग्नै पर्छ, बुढेसकाल एउटा दुःख नै हो बुद्धले भन्नुभएको छ, मृत्यु एउटा दुःख नै हो भन्नुभएको छ होइन। यी सबै दुःख नै दुःखकै जाल न हो यो। अनि माया मोह यो संसारमा आएर यो सबै यसमा मलाई गोल चक्रमा कम्तीमा छोट्याउनु पाए हुन्थ्यो भन्ने मात्रै छ। अब थाहा छैन कुन जन्ममा हुन्छ, थाहा छैन मेरो पात्रता कति छ कति थाहा छैन।
तर यो जन्ममा चाहिँ बीज रोपियो मोक्ष।
अब यो जन्ममा गुरुले दिनुभएको मार्गलाई पछ्याइरहेको छु। अहिले त अब म पूर्णतया ध्यान साधना र गुरुकै भक्तिमै लागिरहँ भन्ने नै इच्छा छ। अझ बाहिर अब थाहा छैन कहिलेसम्म बाहिर काम गर्छु अथवा बाहिर हिँड्छु, त्यो पनि कुनै दिन स्टप हुन्छ होला सायद। त्यो चिज छिट्टै आओस् भन्ने पनि कामना गर्छु, जुन दिन सबै चिज सकेर एउटा गुरुमा उसमा मात्रै साधना, गहन साधनामा मात्रै लागिराख्न सकौँ, त्यही मार्गमा छु। त्यस कारणले त्यो भनेको मतलब के हो भने यसको गोल चक्करबाट बाहिर निस्केर जुन भगवान्ले भन्नुभएको छ सबै डिजायरहरूबाट बाहिर निस्केर सबै चिजबाट एक प्रकारको थटलेस थट भन्छ, नो माइन्डको स्थिति अथवा हरेक जे भने पनि एउटा जुन छ भगवान्, मान्छे भगवान् बन्न सक्छ भन्ने जुन दिनुभएको छ गुरुले, त्यो मार्गमा त्यही मार्गमा छु। बच्चादेखि सिकेको पनि त्यही हो। गहन साधना धेरै वर्ष साधनाहरू गरेँ होइन, धेरै वर्ष त्यसको पनि त्यसकै खोजी हो। होइन भने त आफूलाई सर्भाइभ गर्न खुसी मात्रै आनन्द मात्रैको लागि त एउटा सर्टेन टाइमको लागि पनि सीमित त्यो पाइन्थ्यो होला। त्यस कारणले पनि मलाई चाहिँ लाग्छ कि यो जन्ममा फेरि फेरि आइराख्न नपरौँ भन्ने लाग्छ।
कुन समयमा पुगेपछि चाहिँ मोक्ष नै ख्यालमा आयो?
कस्तो भने ध्यान गर्दै जाँदाखेरि, ध्यान साधना गर्दै जाँदाखेरि धेरै घटनाहरू शरीरमा हुन्थे, आफ्नो आत्मासँग पनि धेरै घटनाहरू भएर कतिपय अवस्थामा बडीमा ब्याकमा आउन नसक्ने अवस्थाहरूदेखि लिएर धेरै अनुभवहरू जति भइरहँदाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ त्यो मोक्षको कहाँनिर छ त, मोक्ष भनेको के हो भन्ने चाहिँ एउटा कुन चाहिँ पोइन्टलाई मोक्ष भन्ने हो, कहाँ चाहिँ हुने हो भन्ने क्वेसनहरू त्यतिखेर आउँथ्यो।
कति वर्षको उमेरमा लगभग?
त्यतिखेर एकदम धेरै घटना हुने चाहिँ मलाई मेरो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि, म पिरियड्स हुनुभन्दा अगाडि सबभन्दा धेरै त अझ स्पेसली भन्नुपर्दा 13 वर्षसम्मको एकदमै धेरै आउँथ्यो मलाई।
त्यो सानै उमेरमा मोक्षको क्वेसन आउँथ्यो त? हो?
त्यो त अब यस्तो जतिखेर पनि ओशोको प्रवचन, यो मोक्ष भनेको यो हो, घरमा जतिखेर पनि सन्यासीहरू पनि सधैँ त्यही भनिरहनुहुन्थ्यो, त्यही कुरा भइरहेको थियो, त्यही हुन्थ्यो।
ए
अनि मलाई पनि ध्यान गरेर म डिप साधना गर्दा यो त्यो केटी त यसै जन्ममा इन्लाइटन हुन्छ भन्ने सबैले भनिरहनुहुन्थ्यो, वरिपरिका व्यक्तिहरू तिम्रो यस्तो छ स्वभाव भनिरहनुहुन्थ्यो।
बुद्ध हुन्छ। ए अच्छा,
त्यो कुराले त भनिरहेको थियो नि, तपाईँलाई पनि कुनै जीवनमा तपाईँलाई कसैले तिमी एकदमै राम्रो यो बन्छौ भनिरह्यो भने त्यो तपाईँको हानिरहन्छ नि दिमागमा, काहीँ न काहीँ काम त गरिरहेको छ नि त्यसले।
त्यसले पनि बुझ्यो बुझ्यो।
त्यस्तो कारणले गर्दाखेरि चाहिँ भइरहेको थियो।
सन्यासी कसलाई भन्ने, सन्यासीको गुणहरू?
अब जस्तो पहिलाको परिभाषा फरक थियो, ओशोले आएपछि त्यसको परिभाषा परिवर्तन गरिदिनु भएको छ। न्यू सन्यासमा चाहिँ सन्यासको परिभाषा पहिला जब हाम्रो गृहस्थ जीवन पुरा गरेर जब निस्किन्थ्यो होइन, घर छोडेर गएपछि सन्यासी जीवन हुन्थ्यो, त्यो व्यक्तिहरूलाई सन्यासी भन्ने गरिन्थ्यो। ओशोले ठ्याक्कै परिवर्तन गरेर न्यू सन्यास जसरी सन्यासीलाई लिएर आउनुभयो, गृहस्थमै बसेर सन्यासी हुन सक्ने जुन अवधारणा लिएर आउनु भएर त्यो कुराले गर्दाखेरि चाहिँ सन्यासी भनेको, सन्यास भनेको बाहिरको आवरणले होइन, बाहिरको धारणाले होइन, कुराले होइन कि सन्यास चाहिँ भित्रबाट आफूले हरेक कुरा चाहिँ भित्रको कुराहरू छोडेर बाहिरका कुराहरू छोड्नुभन्दा नि आफू भित्रका कुराहरू छोडेर जब त्यो पाथमा लागिन्छ, एट्याचमेन्ट, आफूसँग भएका अहङ्कार, आफूसँग भएका धेरै कुराहरू नकारात्मक तत्त्वहरू छोड्दै गएपछि जब एउटा बाटोमा हिँडिन्छ, त्यसलाई नै ओशोले व्याख्या गर्नुभएको छ।
एट्याचमेन्ट चाहिँ छोडेर सन्यास।
मैले पनि त्यसलाई नै गुरुले भन्नुभएको त्यसलाई नै फलो गर्छु।
त्यही त, अब बाहिर देख्नेहरूले अथवा विशेष गरेर नयाँ साधकहरूले तपोवनमा त झन् बाहिरी सांसारिक चिजहरूले दिइने महत्त्व होइन, पावर, पैसा, लोकप्रियता, यो चिजलाई नै महत्त्व दिएको छन् त्यहाँको मेन सन्यासीहरूले दिन्छन्। अनि उनीहरूमा नै सन्यास सायद घटित भएको छैन कि के हो भन्ने प्रश्न गर्छन्। यसमा के भन्छ?
यस्तो हुन्छ कि देखिने र नदेखिने कुरा हुन्छ होइन। तपाईँ देखाउँदा त्यही देखिन्छ जुन कुरा तपाईँ देख्न चाहनुहुन्छ, तपाईँ देखाउँदा त्यही देखिन्छ जुन कुरा तपाईँ देखिरहेको कुरा छ तपाईँलाई त्यसले तान्छ कि। जस्तो तपाईँले मानौ धेरै साधारण व्यक्तिहरूको इन्टरभ्यू गरिरहनु भएको छ भने पनि त्यो व्यक्तिहरूलाई त्यति मार्क नगर्ला तपाईँ जति एउटा तपाईँ चर्चित व्यक्तित्वसँग तपाईँ अन्तर्वार्ता गर्नुहुन्छ। अनि मान्छेको दिमागमा त्यही पस्छ, यहाँ पनि भएको त्यही हो। धेरै व्यक्तिहरूलाई देखाइ पनि रहेको छ, भइ पनि रहेको सबै छ, तर देखिन्छ त्यो देखिएका व्यक्तिहरू, रहिरहेका व्यक्तिहरू सबैजना आउनु भएको छ।
ध्यान गर्न त सबै खाले आउनुहुन्छ, तर यहाँको संस्थागत हिसाबले दिने एउटा स्पेसल प्रायोरिटी चाहिँ मा चाहिँ त्यो डिस्क्रिमिनेसन भनौँ न एक हिसाबले भनिन्छ।
प्रायोरिटी सबैलाई दिएको छ। होइन होइन, त्यस्तो छैन, त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब म यहीँ बसेको कारणले, मैले यहाँ भोगेको हेरेको सबै कारणले गर्दाखेरि होइन, बाहिरबाट हेर्ने कुरा एउटा हुन्छ, क्यामेरामा देखिएर देख्ने कुरा र आएर भोग्ने कुरामा फरक हुन्छ। अब त्यो जस्तो कुनै गेस्टहरू आउनुभएको छ, जसलाई चाहिँ जस्तो मानौँ स्वामीजीको साथी आउनुभएको छ, स्वामीजीको साथी आउनुभएको छ भने हामीमा त्यत्तिकै रेस्पेक्ट, त्यत्तिकै सम्मान त हुन्छ नै नि।
अब यो पर्सनल सम्बन्धको कुरा त पर्सनल क्वार्टरमा त्यसको गर्दा पनि हुन्थ्यो होला, उहाँको पर्सनल या तपाईँको पर्सनल कुराहरूमा त नो प्रब्लम आफ्नो आफ्नो घरमा, तर त्यो हल या ओशोको नामबाट चलिसक्दाखेरि चाहिँ अलिकति
त्यो यस्तो छ, धेरै जस्तो तपाईँ वर्षमा कति देख्नुहुन्छ भन्नुहुन्छ, त्यो कति कति चाहिँ आउँछ, त्यो म्याक्सिमममा पनि 3-4, त्यही 3-4 2-3 आउँछ।
त्यही नै हाबी भइरहेको हुन्छ।
अब त्यही कुरालाई मान्छेहरूले बाहिर आउँछ, त्यही कुरालाई भाइरल गरिदिनुहुन्छ अथवा त्यही कुरालाई बढी फोकस गर्नुहुन्छ, तर आएको त अरू कुराहरू पनि बढी छ नि त, धेरै कुराहरू छन्। त्यसमा कुनै कुराहरू आउँछ, त्यसलाई हाइलाइट हुन्छ भने त्यसलाई खासै त्यति ठुलो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ
ठिक छ, त्यो त ठिक छ, तर अलिकति अनेस्ट भएर यसो हेर्दाखेरि कतै हामी सन्यासीहरूमा पनि त्यो चिजहरूको वासना थियो कि लुकेको र त्यो प्रकट भइरहेको हो कि भन्ने अनेस्ट प्रश्न चाहिँ आउँछ हजुरलाई?
अब आजसम्म छैन आएको। त्यस्तो यदि आएको खण्डमा पक्कै पनि कुरा राखिन्छ होला होइन। हामी आफै, म आफै म्यानेजमेन्टमा छु, म आफै ट्रस्टमा छु भनेपछि पक्कै पनि हामी छलफलमा बस्छौँ नै होला। त्यति धेरै प्रायोरिटी हामी धेरै व्यक्तित्वहरू आउनुहुन्छ, कतिजना हामी फ्रन्टमा ल्याउँदै ल्याउँदैन, देखाउँदै देखाउँदैन होइन।
अर्को चाहिँ पर्सनल्ली तपाईँलाई नै सोध्न खोजेँ, बागेश्वर धाम बाबा। अब यसमा चाहिँ होइन, मलाई त फेरि बागेश्वर धाम बाबा एकदमै गलत पनि लाग्दैन, एकदमै उच्च पनि लाग्दैन। मान्छे इनोसेन्ट हुनुहुन्छ, उहाँले पक्कै पनि क्राइम गर्नु भएको छैन भन्ने कुरामा म विश्वस्त छु। पहिलो नम्बरमा ओशोको विद्रोह भनेको धार्मिक पाखण्ड थियो, जहाँ चाहिँ चमत्कार देखाएर गरिबहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने, उनीहरूलाई चाहिँ शोषण गर्ने। साई बाबाको त्यति बेलाको जगल्टे साई बाबाको नामै लिएर प्रवचन भेटिन्छ, जहाँ चाहिँ ओशोले अब त्यो धेरै डिटेलमा नजाउँ प्रहार गर्नुभएको छ। यो अर्थमा हेर्दाखेरि ठिक छ, हजुरले अघि भने जस्तै साथी हुन्छ, पाहुना हुन्छ, उहाँहरूलाई त्यसरी नै रेस्पेक्ट गर्न पाइन्छ होइन, त्यसरी स्वागत गर्न नै पाइन्छ। तर आधिकारिक संस्थागत हिसाबले नै त्यसलाई चाहिँ एउटा मार्केटिङ नै गर्ने, अझ मलाई ठ्याक्कै चित्त नबुझेको चाहिँ हजुरहरूले बुस्टिङै गर्नुभयो कि उहाँको के ओशो यति सानो चिज हो जबकि एकजना कुनै बाबाले प्रुभ गरिदिन पर्छ कि ओशो महान हो भन्ने कुरामा मलाई नै खुसी लाग्छ। रिल्स हेर्दै जाँदाखेरि कसैले ओशोको मुक्त कण्ठले प्रशंसा गरेको सुन्यो भने त्यो म पनि सेयर गर्छु क्या। तर यहाँको त्यो सिनारियो चाहिँ अलिकति डिफ्रेन्ट हाबी भयो होइन। त्यसमा तपाईँलाई नै सोधेको चाहिँ तपाईँले त्यसलाई एकदमै सेयर गर्नुहुन्थ्यो स्पेसल्ली।
होइन, यस्तो हो, मैले मेरो पहिलो कुरा चाहिँ मैले बागेश्वर बाबालाई भेटेको छैन होइन। उहाँसँग मैले उहाँ कस्तो हो भनेर मैले मसँग त्यति धेरै मैले उहाँको बारेमा डिप स्टडी गरेको छैन। मेरो गुरु भनेको ओशो हुनुहुन्छ फर्स्ट।
हो।
त्यसपछि मैले दीक्षा लिएको स्वामीजीसँग हो। स्वामीजीकै मार्गदर्शनबाट म अगाडि बढिरहेको छु, स्वामीजीकै गाइडेन्समा साधनाहरू चलिरहेको छ, उहाँकै सामिप्यमा बसेर सत्सङ्ग गर्न पाइरहेको छु र उहाँकै कुराहरूलाई लिएर म आफूलाई अनुसरण गरिरहेको छु। उहाँप्रति मेरो ट्रस्ट 100% ट्रस्ट छ, मेरो विश्वास समर्पित छु म। स्वामीजीले गर्नुभएका कुराहरूलाई स्वामीजीको जुन लेभलमा स्वामीजीले सोच्नुहुन्छ त्यति लेभलमा हामी सोच्न सक्दैनौँ होला जस्तो लाग्छ मलाई सायद होइन। अनि त्यस कारणले यदि स्वामीजीले कोही व्यक्तिको अथवा जोसुकै होस् त्यो व्यक्तिको राम्रो कुरा गर्नुभएको छ र त्यो व्यक्तिलाई उहाँले सम्मान गर्नुभएको छ र त्यो ठाउँमा राख्नुभएको छ भने पक्कै पनि उहाँको केही न केही देखेर गर्नुभएको होला। मैले सेयर गरेको पोस्ट मेरो चाहिँ बागेश्वर बाबाप्रतिको श्रद्धा भन्दा नि मेरो स्वामीजीप्रतिको श्रद्धा हो। त्यो श्रद्धाले मैले सम्मान गरेर मैले सेयर गर्ने है हो स्वामीजीलाई सर।
भनेपछि यो प्रश्न नै मैले खासमा उचित चाहिँ स्वामीजीलाई नै सोध्नु उचित हुन्छ, सोद्धा
र अर्को कुरा, जस्तो आजको दिनमा बागेश्वर बाबा भनेको एकदम टप गुरुमा पर्नुहुन्छ, एकदमै फेमसमा पर्नुहुन्छ भने मतलब एकदमै चर्चित व्यक्तित्वमा पर्नुहुन्छ।
हो अहिलेको हिसाबमा।
उहाँको प्रवचनमा एकचोटि लाखौँ मान्छेहरूको भिड हुने गर्छ। उहाँले कति गुरुहरू भेट्नुभयो होला, कस्ता कस्ता गुरुहरू देख्नुभयो होला होइन। तर उहाँले स्वामीजीमा कुन चिज त्यस्तो देख्नुभयो जुन चिज स्वामीजीलाई सँगसँगै ब्यासमा राखेर उहाँलाई ओशोको बारेमा बोल्न दिनुभएको छ लाखौँको भिडमा।
हाम्रो सायद हामी नेपालमा एउटा जन्मेको सानो एउटा राष्ट्रमा जन्मेको हामी व्यक्तित्वको पहुँच त्यतिसम्म नहुन्थ्यो होला। सायद बागेश्वर बाबाले एकैचोटि त्यो मासमा ओशोको म्यासेज छर्ने वातावरण बनाइदिनु भएको छ। स्वामीजीमा गुरु भक्ति, गुरु कृपा यति पराकाष्ठ छ कि, यति छ कि तपाईँ स्वामीजीसँग सङ्गत गर्नुभयो भने लाग्छ कि संसारमा यस्तो व्यक्ति पनि हुन्छ जो गुरुप्रति यति मरिमेट्ने मान्छे भने। गुरुको नाम कसैले लिन्छ र गुरुको बयान कसैले गर्छ भने स्वामीजीले केही पनि हेर्नुहुन्न, अरू कुरा सिर्फ गुरुको भक्तिमा डुब्नुहुन्छ स्वामीजी, त्यो गुरुकै नाममा हुनुहुन्छ। र उहाँको सङ्गत पनि उहाँले गर्ने भगवान्प्रति ओशोप्रति गर्ने उहाँले श्रद्धा गर्ने र ओशोलाई जसरी उहाँले व्यासमा चाहिँ स्वामीजी नहुँदा पनि जसरी ओशोको बारेमा उहाँले भनिरहनु भएको छ, त्यस्तो कारणले पनि स्वामीजीले उहाँप्रति चाहिँ त्यति धेरै आदर सम्मान गर्नुहुन्छ। उहाँको आदर सम्मानमा हामीले सम्मान गर्छ, त्यति मात्र हो। त्यसमा मेरो स्वामीजी र भगवान्को कुरामा त्यति धेरै माइन्ड चलाएर यो ठिक यो बेठिक यो हो कि होइन भन्ने भन्दा पनि कति कुरा बाहिरी कुराहरूमा हुन्छ, तर स्पिरिचुअल कुरामा चाहिँ हो।
अहिले गुरु त ओशो हो नि, खासमा स्वामीजी त मिडियम हुनुहुन्छ। हजुरले खासमा गुरु बनाइसकेपछि प्रश्न उठ्दैन, तर स्वामीजीको केसमा त बा प्रश्न उठाउनु पर्ने कन्डिसन पनि आउँछ कि भन्ने हजुरलाई लाग्दैन?
यस्तो छ स्वामीजीको केसमा जस्तो बाहिरी
किनभने उहाँ पनि साधकै हो नि त। ओशोले पनि बारम्बार भन्नुहुन्छ मेरो र तिम्रो बिचमा कोही अब सन्यासी दिँदा मिडियम भए पनि वास्तवमा साधनामा बिचमा कोही पनि हुँदैन, तिम्रो सिधा मसँग साक्षात् कनेक्सन हुन्छ भनेर पनि बारम्बार भन्नुहुन्छ। अनि यसरी अर्को व्यक्ति
म्यानेजमेन्टको कुराहरू होला, कति बाहिरी कुरा होला, सांसारिक कुरा होला, त्यतिखेर स्वामीसँग हामी डिबेट पनि गर्छौँ। मिटिङमा हामी कति धेरै स्वामीसँग छलफल पनि हुन्छ, डिबेट पनि हुन्छ, धेरै कुरा भइरहेको हुन्छ।
ए जस क्वेसन चाहिँ उठ्छ।
स्पिरिचुअल कुरामा चाहिँ मेरो स्वामीजीप्रति 100% भक्ति छ, श्रद्धा छ भनौँ। उहाँले गर्नुभएको कुरामा मेरो क्वेसन आउँदा पनि आउँदैन, मेरो क्षमता पनि पुग्दैन।
होइन, मैले हजुरको यो यसलाई सम्मान नै गरेँ, हजुरको यो भावलाई।
र अर्को कुरा तपाईँले मिडियम भन्नुभयो, स्वामीजीले त कहिले नै म गुरु हो भनेर भन्नु नै भएको छैन।
उहाँले त भन्नुहुन्न, मैले बुझेँ।
स्वामीजीले कहिल्यै भन्नुभएको छैन। अरूले गुरु मान्ने, जस्तो मैले गुरु मान्ने नमान्ने मेरो श्रद्धाको कुरा हो होइन, मेरो सम्मानको मेरो कुरा हो नि, मेरो कुरा हो। त्यस कारणले मैले स्वामीजीले कहिले पनि बिचमा आफू आउनुभएको छ जस्तो मलाई चाहिँ कहिल्यै फिल भएको छैन। स्वामीजीको महानता नै त्यही लाग्छ कि जो बिचमा हटेर भगवान्सँग कनेक्ट गराइदिनुहुन्छ। मान्छेमा एकदम ठुलो भ्रम के छ भने स्वामीजी आफै गुरु भन्न खोज्नुभयो, आफै बिचमा आउनुभयो, यो एकदम बाहिर सतहीबाट गर्ने कुराहरू हुन्, बाहिर थाहा नभइकन भन्ने कुराहरू हुन्। तर स्वामीजीसँग जो आएर सत्सङ्ग गर्छ, सँगै बस्छ, यहीँ आउँछ, त्यतिखेर थाहा हुन्छ स्वामीजीलाई न आफ्नो फोटो राखेको मनपर्छ। यदि चाहेको भए त स्वामीजी हरेक हलमा पनि फोटो हुन्थ्यो होला, स्वामीजीको तल पनि हुन्थ्यो, हरेक ठाउँमा हुन सक्थ्यो होला नि, तर स्वामीजी कहिले राख्नु दिनुहुन्न। कहिले स्वामीजीको बारेमा कति गीतहरू बनेका छन्, कहिले बजाउनु दिनुहुन्न।
अन्तिम एउटा कोटिहोमको बारेमा मलाई धेरै कुरा गर्न मन छैन, त्यहाँको पनि मलाई समर्थन पनि छैन, विरोध पनि छैन होइन। एउटा कुरा चाहिँ उहाँको सञ्चालकज्यू मेन हुनुहुन्छ, तपाईँले धेरै नै प्रशंसा गरेर चाहिँ भनेको कारणले उहाँको अनुहार हेर्दै जाँदा उहाँ कम्तीमा पनि एउटा सन्त हो जस्तो लाग्छ हजुरलाई?
मेन कुरा कस्तो भने उहाँसँग मैले पर्सनल्ली चिनेको छैन, मैले पर्सनल्ली भेटा पनि छैन है।
छैन। अनि कसरी प्रशंसा गर्नुभयो त हजुर?
मैले व्यक्तिको प्रशंसा गरेकै छैन, तपाईँले कहाँ हेर्नुभयो थाहा छैन, मैले प्रशंसा गरेकै छैन व्यक्तिको।
अनि व्यक्ति नचिनिकन कार्यक्रमको कसरी प्रशंसा गर्नुभयो, के को आधारमा?
कार्य होइन, त्यो त कार्यक्रम यस्तो हो नि त, त्यो व्यक्तिसँग के सम्बन्ध हुन्छ र कार्यक्रम हुनु। जस्तो ध्यान, तपाईँ ध्यान यहाँ गर्नुहोस् न, तर यहाँ कसले गरायो भन्नेसँग के सम्बन्ध हुन्छ भन्नु त ल?
सम्बन्ध हुन्छ होला, किनभने ओशोको क्वालिटीसँग सम्बन्ध राख्छ नि त ओशोको सबै मुभमेन्टले, होइन?
त्यो कोटी हो भने त त्यो व्यक्तिको लागि गरे होइन नि त, भगवान् शिवको एउटा प्राङ्गणमा भगवान्को स्तुति गरे हो नि त, भगवान्को भक्ति गरेको हो, त्यो व्यक्तिको भक्ति गरेको होइन नि त त्यहाँ, होइन?
नै उसको ऊबाट उसले ऊबाट सबै कामहरू भइरहेको छ भनेपछि त्यहाँ राम्रो नराम्रो
जस्तो तपाईँ यहाँ ध्यान साधना गर्न आउनुहुन्छ, यो ध्यान साधना कसले चलाइरहेको छ, यहाँको ट्रस्ट को छ भन्ने कुरामा तपाईँलाई कुनै म्याटर गर्छ र त्यसले गर्दैन नि।
गर्दैन।
त्यो त्यत्रो ठुलो काम भयो, जुन कार्य भयो, यति संसारमा गर्न यति ठुलो भनौँ न, गर्न नसकिन्छ होइन, तर त्यति ठुलो कार्य गर्नुभएको छ, जसले गर्नुभयो भने व्यक्ति एबिसिडी जोसुकै हुन् कि जसले गरे पनि त्यो कामलाई चाहिँ मूल्याङ्कन गर्ने हो। जुन काम एउटा भएको छ, एउटा हाम्रो देशमा हाम्रो भूमिमा जुन एउटा त्यति ठुलो विशिष्ट कामहरू भएको छ, उदाहरणीय काम भएको छ, दलितलाई ल्याएर ब्यासमा राख्नु कम क्रान्ति छैन नि। ओशोको पालामा ओशोले गर्नुभएको क्रान्तिको अर्को रूप भन्छु म त, होइन?
हो।
एउटा दलित समुदायका कोही व्यक्तिलाई ल्याएर ब्यासमा राख्नु भनेको उहाँहरू जो आयोजकहरू हुनुहुन्थ्यो, उहाँलाई ज्यान मार्ने धम्की समेत आउँदा पनि प्रवाह नगरिकन राख्नु पर्यो।
र लेडिजहरूलाई जसरी महिलाहरूलाई ब्यासमा एउटा राख्नुभयो, महिलाहरूलाई ब्यासमा राख्नै हुन्न भन्ने जुन अवधारणा थियो, तर उहाँले प्रायोरिटीका साथ राख्नुभयो। अर्को क्रान्ति थियो। यस्ता कुराहरू जुन उदाहरणीय कामहरू गर्नुभयो, जुन एउटा भइआएको कुरा भन्दा त्यसलाई ब्रेक गरेर गर्नुभयो, त्यो चाहिँ उहाँहरूको सम्माननीय काम हो। त्यसलाई नै
अब यसमा पनि हजुरले जुन जुन पोजिटिभ पाटो भन्नुभयो त्यो पोजिटिभ पाटो पनि उनीहरूको पछाडिको बिहाइन्ड the reason भनेको त उनीहरूको त बिजनेस थियो। हाम्रो बिजनेस चल्नका लागि उनीहरूले त्यो सबै पनि ट्रिकको रूपमा युज गरिएको भनेर भन्छन् नि त।
यस्तो थियो, बिजनेस थियो कि थिएन भने त्यो हाम्रो माइन्डले नै भनेको हो, हामीले नै अनुमान लगाएको कुरा हो नि त त्यो त, होइन अनुमान लगाएको कुरा हो, होइन अनुमान लगाएको कुराहरू हो नि त, त्यो छ कि छैन भने थाहा छैन नि त।
हजुरले त थाहा पाउनुभयो होला नि त धेरै कुराहरू, म त गएको छैन त्यहाँ।
त्यो ठ्याक्कै थाहा भएको कुरा हो नि, यस्तो होला यस्तो होला भन्ने अनुमानको भरमा भनेको कुरा हो। र अर्को कुरा, कोही व्यक्तिले राम्रो काम गर्छ र राम्रो कामले हजारौँ मान्छेले त्यसको लाभ लिएको छ भने त्यसका पछाडिका कामहरू के भनेर खोज्ने हाम्रो चाहिँ कस्तो छ भने स्वभाव, 100वटा काम राम्रो भएको छ भने एउटा काम नराम्रो छ, त्यसकै पछि परिराख्ने बानी स्वभाव छ क्या हाम्रो।
हो।
अनि 99% काम त हामी सबै बिर्सिन्छौँ कि केही कुरै राख्दैन। र अर्को कुरा, उहाँले जुन के चलाइरहनु भएको छ, मैले व्यक्तिगत रूपमा उहाँलाई चिनेको पनि छैन, मलाई थाहा पनि छैन। र अर्को कुरा, त्यो कोटी होमको लागि मलाई उहाँहरूले आयोजक कमिटीबाट मलाई फोन आयो यस्तो पऱ्यो भनेर म गएँ, आफ्नो मैले आफ्नो गर्ने कामहरू गरेँ र मेरो सक्यो, आयो सक्यो। मेरो पार्ट त्यति मात्रै थियो, मेरो जुन आफ्नो रोल थियो, जुन पार्ट थियो, मैले आफूले त्यति मात्रै गरेँ। त्यो बाहेक उहाँहरू पछाडि के थियो, अगाडि के थियो, किन गर्यो, कसरी गर्यो, यो मेरो चासोको विषय पनि होइन।
अनि ठिकै ठिकै होइन, हजुरले त्यहाँ गएकै कारणले त म किन प्रश्न सोध्थेँ र, होइन, मतलबै हुँदैन।
हो हो हो।
हजुरले चाहिँ प्रशंसा भने जोरदार।
अर्को कुरा, म फेरि यस्तो छु कि मेरो स्वभाव कस्तो छ भने म नकारात्मक कुराको त्यति पछि पर्दिनँ म।
हजुर पोजिटिभ। तर हजुरले एउटा कुरा केही ख्याल गर्नुपर्छ भने ओशोको एउटा अंश भएर हामीले हिँडिराख्दाखेरि चाहिँ धेरै कुरा ख्याल गर्नुपर्छ होला। बोल्दा नकारात्मक भन्ने बित्तिकै भित्र मनमा कुण्ठा पो नलिने त, नत्र गलतलाई गलत त ओशोले पनि त गलत कुराको विरोध गर्नुहुन्थ्यो नि त। हो यो चिजहरू चाहिँ गलत छ, शान्त भएरै होइन, गलत छ भन्ने त अझ सन्यासीको काम होला नि त, किनभने उसले अलिक क्लियरली देखेको छ, उसँग अलिकति इन्साइट छ, उसले पनि भनेन, ऊ खालि पोजिटिभ पोजिटिभ, ए म बुद्ध जस्तो, अझ ओशोले जोरबादी बुद्ध भन्नुभएको छ, विद्रोह गर तिमी गलतसँग भन्नुभएको छ।
यस्तो हुन्छ क्या, जस्तो तपाईँ जस्तो सपोज होइन, यो कोठी होमकै कुरा गर्दाखेरि त्यो कोठी होमभित्र गरिएका कामहरू, जस्तो भनेका प्रवचनहरू, गुरुले दिनुभएका, धेरै गुरुहरू आउनुभएका कुराहरूबाट गलत भइरहेको भए चाहिँ त्यहाँ चाहिँ क्वेसन उठाउने ठाउँ छ।
ए अँ गुरुहरूबाट, ए हजुरको पोइन्ट ठिक लाग्यो।
किनभने त्यो चाहिँ यदि त्यहाँ चाहिँ क्वेसन उठाउनु चाहिँ यदि विचारहरू, उहाँका विचारहरू गलत प्रभाव दिइरहनु भएको छ, यदि उहाँका विचारहरू यदि समाजमा नकारात्मक अथवा कुनै पनि कुरा गरेको त्यसमा प्रश्न गर्नु,
जसले शिक्षा दिइरहनु भएको छ, तर त्यसमा चाहिँ एकजना हाम्रो देवी प्रतिभाले महिलाका लागि भनेको कुरामा चाहिँ फेरि मेरो असहमति छ है, हजुरले पनि सुन्नुभएको छ।
फेरि उहाँले त्यस्तो त्यो चाहिँ उहाँले भागवत गीताको कति अध्यायबाट निकालेर त्यसको उदाहरणको रूपमा यस्तो भनेको छ, तर यस्तो पनि हुन्छ भनेर भन्नुभएको रहेछ मैले सुनेअनुसार होइन। तर के भयो भने त्यहाँ चाहिँ त्यो जुन जुन चिज भन्यो त्यसलाई मात्रै निकालेर हाइलाइट गर्यो, तर अगाडि पछाडिको कुराहरू चाहिँ गौण भएर हरायो भन्ने कुराहरू मैले सुने, थाहा पाएँ।
ए
त्यस कारणले पनि त्यसको विरोध भयो। तर विरोध अब यस्तो हुन्छ कि हरेक पक्षको एउटा सानो कुरालाई मात्रै जजमेन्ट गर्नु पनि राम्रो हुन्न जस्तो लाग्छ। हामी चाहिँ कस्तो छ भने कोटी होमको जुन जुन कुराहरू बाहिर आयो, जसले जस्तो कुराहरू विचार दिनुभयो, जुन कार्य भयो, त्यो कार्यप्रति चाहिँ यदि नकारात्मक भएको भए त्यहाँ चाहिँ प्रश्न उठाउने ठाउँ। तर व्यक्ति जो व्यक्तिसँग अथवा हरेक व्यक्तिको आफ्नो कर्म हुन्छ, हरेक व्यक्तिले गरेको कर्मले आफै भोग्छ।
मैले भनेको हजुरले भनेको ठ्याक्कै बुझेँ।
कति ठुलो कुरा हेर्नु, एउटै ठाउँमा बसेर कति गुरुहरूको दर्शन गर्न पाउनुभयो, कति गुरुहरूबाट विभिन्न टेक्निक सिक्न पाउनुभयो, धेरै कुराहरू सुन्न पाउनुभयो, हरेक दिन साधना, हरेक दिन पशुपतिको दर्शन, हरेक व्यक्तिहरूले कति व्यापार बढ्यो, कति मान्छेको रोजगारीमा कति धेरै मान्छे, कति मान्छेहरू संसारभरिबाट नेपालमा यति ठुलो काम भएको भनेर सारा संसारले याद गर्यो, सबै संसारले हेर्ने एउटा थलो बन्यो पशुपति भने त्यत्तिकै नै आस्थाको केन्द्र। त्यस ठाउँमा श्रावण महिना त्यति शुद्ध पवित्र महिनाको होल महिनाभरि यज्ञ हुनु भनेको त देशलाई नै राम्रो एउटा सकारात्मक सन्देश सँगसँगै दिव्य ऊर्जा पनि प्रभाव भयो नि त्यो एउटा होइन। सो हरेक मान्छे नकारात्मक भइरहेको अवस्थामा हरेक दिन मान्छे दर्शन गर्न गयो, हरेक दिन कति त्यसको लाभ त कति छ कति छ, त्यो कुराको लाभ लिन छोडेर त्यो कुरा चाहिँ मान्छेले त्यसको स्वाद लिन छोडेर नकारात्मक हेरेर त्यसैको पछाडि परिरहेछ, मान्छेको स्वभाव जनाउँछ कि यो चाहिँ।
कम्तीमा नि मलाई हजुरको भाव चाहिँ मलाई स्ट्रङ लाग्यो होइन, एकदमै सम्मान छ हजुरको भाव। हुन त हजुरको मार्ग पनि यो अनेक फिलोसफीको होइन पनि होइन, भाव हृदय प्रेम हो।
मलाई तपाईँले भन्नुभयो, मलाई त्यही लाग्छ जस्तो तपाईँ ध्यान साधना गराउनुहुन्छ, कसैलाई म हरेकलाई भनेको मतलब गराउनुहुन्छ भने तपाईँको विचारले कति बेर काम गर्छ भन्नु, तपाईँले ओशोले दिएको सेकेन्ड ह्यान्ड कुरा गरेर कति दिन तपाईँ जिउनुहुन्छ।
हो नि, त्यही भने,
ओशोले डाइरेक्ट भन्नु नै भएको छ कति कुराहरू ओशोकै कुरा प्ले गर्दै भइरहेको छ, ओशोले दिनुभएको टेक्निक प्रयोग गर्दै भएको छ।
त्यही भने हो।
तर तपाईँ ध्यान साधनाले पाकेर एउटा राम्रो साधक बन्नुहुन्छ भने त्यसको बासना यत्तिकै अरूले लिनुहुन्छ क्या। फुलले फुल म यस्तो हो, म यस्तो छ बयान गरिरहनु पर्दैन, त्यो फुलको त्यस्तै त्यो फुलले त्यत्तिकै आकर्षण गरिरहन्छ। तपाईँ बोल्दै नबोले पनि चुप्पो लगाएर तपाईँ सञ्चालक हुन सक्नुहुन्छ, तर तपाईँको ध्यान साधना गहिरो हुन पर्छ।
त्यो
तपाईँ म पनि जस्तो म शिविर गराउँदा जाँदैछु भने म कुनै पनि कुरा पढ्ने अथवा कसरी गराउने टेक्निकहरूमा म कहिले ध्यानै दिइनँ कि म दिँदिनँ पनि होला सायद। म चाहिँ के गर्छु भने म चाहिँ एकदम ध्यान गर्छु त्यो टाइममा, एकदम इन्टेन्स ध्यान गरेर एकदमै त्यही तयारी, मेरो तयारी भनेको मेरो ध्यान हो।
प्रिपेरेसनमा ध्यान दिनु।
आफ्नो ध्यान गरेर म जान्छु, ताकि मैले ध्यान गरेर म बस्ने बित्तिकै मान्छेले एक प्रकारको ऊर्जा मैले गुरुलाई आह्वान गर्न सकौँ र गुरुको मार्ग मैले गुरुको एउटा फिल गराउन सकौँ भन्ने तयारी मेरो, त्यसरी म तयारी गरेर जान्छु। त्यही कुराले गर्दाखेरि सबै मानिसलाई मन पनि पर्छ, मन पनि पराइरहनु भएको छ जतिले गर्नु। तपाईँ शब्दको त शब्द भनेको त के राख्छ, तपाईँ जे पनि भन्न सक्नुहुन्छ, जे गराउन सक्नुहुन्छ, तर्क जति पनि दिन सक्नुहुन्छ।
हो,
ओशोले यति धेरै कुरा दिनुभएको छ, हामीले ओशोलाई पढ्यो भने पनि कति हो।
त्यही त, ओ अल डाइमेन्सनबाट दिनुभएको छ।
ओशोले के भन्नुभएको छ मलाई, तुम लोग मुझे पढोगे मुझे सुनोगे तो पंडित बन जाओ, पंडित बन्ने से कोई काम नहीं है, मुझे साधक चाहिए भन्नुभएको छ भगवान्, शिष्य चाहिए।
साधक, शिष्य, साधक, भक्त।
तपाईँ एउटा राम्रो शिष्य हुनुभयो, राम्रो साधक बन्नुभयो भने तपाईँ त्यहीँबाट सबै काम हुन्छ जस्तो लाग्छ कि मलाई। सबै रटिरहनु पर्ने, घोकिरहनु पर्ने, पढ्नुपर्ने, जान्नुपर्ने, यो पनि जरुरी छ, पढाइ ठिक छ, यो पनि आफ्नो आफ्नो नलेजको लागि ठिकै छ, तर त्यही चिजले नै साधना हुन्छ र अरूलाई गराउन सक्छु भन्ने चाहिँ त्यो मलाई भ्रम जस्तो लाग्छ, त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन।
होइन। हो।
एउटा एकदमै राम्रो साधना गरेर बसेँ भने, एकदम साइलेन्समा बसेँ भने पनि त्यहीबाट साइलेन्स चलिरहन्छ। धेरै व्यक्तिहरू हुनुहुन्छ नि, कति गुरुहरू हुनुहुन्छ बोल्दै बोल्नुहुन्न, साइलेन्स बस्नुहुन्छ, तर उहाँको अगाडि गएर साइलेन्स बस्यो भने बोल्नै मन लाग्दैन, यति गहिरो ध्यान लाग्छ, यति मजा आउँछ, कति राम्रो साधना हुन्छ।
त्यही त, हजुरको यो अब यो भक्ति प्रेमको यो सुवास चाहिँ होइन पुरै संसारभरि फैलियो, सबैजनाले यो सुवास अनुभव पाउन्। तर कम्तीमा तपाईँ प्रेजेन्ट त हुनु पर्यो होला नि त सबैतिर होइन, यसरी प्रेजेन्ट पनि भइदिनु होला भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ?
खासै त्यस्तो केही छैन। ध्यान साधना गरिरहेको छु, गुरु भक्ति सधैँ बढिरहोस् आफूमा, त्यही हुन्छ कामना। र धेरै व्यक्तिहरूलाई चाहिँ एउटा म ओशो तपोवनमा आबद्ध भएको कारणले गर्दा तपोवनमा आएर तपाईँ ध्यान सिक्न सक्नुहुन्छ र सँगसँगै ओशोका धेरै आश्रमहरू छन्, तपाईँहरूलाई जहाँ ठिक लाग्छ आफूलाई जहाँ पाएक पर्छ जान सक्नुहुन्छ। र सँगसँगै ओशो बाहेक अरू गुरुहरू पनि हुनुहुन्छ। कम्तीमा आफूलाई एउटा ध्यानको मार्गमा जोड्नुहोस्, जहाँ जानुहोस् केही छैन, जहाँ गए पनि केही फरक पर्दैन। तपाईँ ध्यान गर्नु ठुलो कुरा हो, कहाँ गर्नुभयो ठुलो कुरा होइन, तपाईँ ध्यान सिक्नु ठुलो कुरा, कोसँग सिक्नुभयो त्यो ठुलो कुरा होइन। त्यस कारणले आफूलाई परिवर्तन गर्नुहोस् ध्यान साधनाको मार्गबाट। एउटा उदाहरण आफै स्वयं आफै पनि अनुभव गरेको कारणले म बोलिरहेको छु, त्यति हो भन्न चाहन्छु।
हुन्छ, हजुरको व्यस्त समयको बावजुद पनि टाइम दिनुभयो होइन, यसको लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।
मेरो लागि अब दर्शकको लागि के हुन्छ, मेरो लागि चाहिँ एउटा मिठो सत्सङ्ग भयो।